तिब्बती गुम्बाहरूमा ठूलो मात्रामा शक्ति सङ्ग्रह भइरहेको दावी गरिरहेका छन्। कतिपयले त भाद्रमा लुटिएका हतियारहरू त्यहाँ लुकाइएको समेत आशंका गरेका छन्।
प्रधानमन्त्री बालेन्द्र शाह यति बेला मुस्ताङको भ्रमणमा निस्किनुभयो, यसलाई कसरी लिनुभयो?
निरजजी, अब भोलिबाट अलि लामै बिदा पनि छ, 3 दिनको बिदा छ। अब उहाँको भ्रमणको उद्देश्य के हो बाहिर त आएको छैन कि आएको छ तपाईँले बुझ्नु भएको छ?
छैन, केही पनि उद्देश्य आएको छैन।
छैन जस्तो लाग्छ। भ्रमणको उद्देश्य के हो थाहा छैन होइन। धार्मिक यात्रा पनि हुनसक्छ, पारिवारिक यात्रा पनि हुनसक्छ। देशको प्रधानमन्त्रीजी कुनै ठाउँमा भ्रमण गर्न जानुभयो भने त्यो त्यत्तिकै जाने कुरा त आउँदैन होइन। सबै कुराहरूको म्यानेजमेन्ट मिलाएरै जाने कुरा आउँछ होइन। त्यसले गर्दा बाहिर समाचार नआइसक्या भएर के उद्देश्यको लागि जाँदै हुनुहुन्छ होइन, अहिले केही भन्न सक्ने अवस्था मैले पनि देख्दिनँ। हेर्नुहोस् किन जाँदै हुनुहुन्छ कुन्नी।
ओके, प्रधानमन्त्रीको नेतृत्व गरेर संयुक्त राष्ट्र सङ्घमा जानुपर्ने प्रधानमन्त्री बालेन्द्र शाह त्यहाँ चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालको टोलीलाई पठाएर आफू चाहिँ मुस्ताङतिर लाग्नुभयो।
हजुर,
यसले साँच्चीकै विदेशी राष्ट्रहरूलाई के सन्देश दिन खोजेको?
यस्तो छ, राष्ट्रसङ्घको सम्मेलनमा गत वर्ष पनि उहाँ जान नभ्याएको भएर, गत वर्ष होइन योभन्दा अगाडि जान नभ्याएको भएर संयुक्त राष्ट्र सङ्घको लागि नेपालको स्थायी प्रतिनिधिले नै भाग चाहिँ लिनुभएको। प्रधानमन्त्री जान नसक्दा परराष्ट्र मन्त्रीहरूले उहाँको प्रतिनिधित्व गर्ने प्रचलन पनि छ। उहाँ मात्रै के अरे पिएम होइन, अन्य पिएम पनि हुनुहुन्थ्यो जो जान नसक्दाखेरि होइन संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधिले प्रतिनिधित्व गर्थ्यो वा नेपालको परराष्ट्र मन्त्रीले चाहिँ नि सहभागिता जनाउँथ्यो। त्यसमा त्यही कारण अब के हो, प्रधानमन्त्री जाने हुनुभयो भने अब उहाँको साथ ठुलो तामझाम जाने भयो। प्रधानमन्त्रीसँग जाने टिम र परराष्ट्र मन्त्रीसँग जाने टिमको त आकार त धेरै सानो हुन्छ नि त होइन। अब अहिले उहाँहरू सकभर चाहिँ नि केही समय विदेश यात्रा नगर्ने, छिमेकै जानु भएको छैन नि त, त्यही भएर
तर नेपाल भ्रमण चाहिँ गर्ने,
आफ्नै देश हो, आफ्नो देशमा त एउटा कुरो गम्भीर छ कि उहाँ इन्डिया जानु भएको छैन नि त।
छैन,
निम्ता आयो भन्छ, भारतीय राजदूतले अस्तिको शिष्टाचार भेटमा निम्ता आएको कुराको स्मरण गराए, पुनः निम्ता दिएको होइन नि, स्मरण गराएको हो नि।
ओ
यहाँ त राजदूतले फेरि निम्ता दियो भन्ने यो नबुझिकन बोल्छन् कि मान्छेहरू, स्मरण गराएको हो के, अघिल्लो पटक आएको निम्ताको स्मरण गराएको हो, त्यहीँ जानु भएको छैन भनेपछि छिमेकी मुलुककै भ्रमण नगरिकन अहिले चाहिँ राष्ट्रसङ्घमा जानु उपयुक्त हुन्न भन्ने यो हेर्नुहोस्, एउटा के हो भन्दाखेरि कूटनीति क्षेत्रमा धेरै कुराले अर्थ राख्छ होइन।
स्मरण गराए। भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह जुन मुस्ताङ जाँदै हुनुहुन्छ, यो कूटनीतिक चेतावनी पनि दिन खोज्नु भएको त्यसो भए?
होइन, एउटा छिमेकी फर्स्ट नीति चाहिँ नि अपनाउन खोज्नु भयो होला, किनभने हिजोको भन्दा त अहिले उहाँको परराष्ट्र नीति अलि लिनियन जस्तो देखिन्छ नि त, अलि सफ्ट खालको देखिन्छ नि त, हो कि होइन भनौँ न।
त्यो हो।
सामूहिक भेटघाटबाट उहाँले कूटनीतिक यात्रा सुरु गर्नुभएको थियो, अहिले व्यक्तिगतमा आउनुभयो। छिमेकी नीति फर्स्ट एकदम हुनुपर्ने पनि त्यही हो। चीन र भारत हाम्रो त होइन, हाम्रो जहिले पनि के अरे आवश्यक पर्ने मुलुकहरू यी दुईटा हुन् नि त। भनेपछि छिमेकी नीति फर्स्ट भन्ने कुरा उहाँले पनि होइन त्यो नीति चाहिँ नि अँगाल्न खोज्नु होला। त्यही भएर परराष्ट्र मन्त्री नै गएर कि त उहाँ नै जानै पर्ने अवस्था बाध्यता भएको भए एउटा कुरा हुन्थ्यो, परराष्ट्र नीति के अरे मन्त्रीले नै प्रतिनिधित्व गरे पनि हुने त्यो सम्मेलन छ भनेपछि त्यही भएर उहाँ चाहिँ नि नेपालको आन्तरिक अवस्था बुझ्न जानुभयो होला, केही होला उहाँको व्यक्तिगत पनि केही हुन सक्छ।
केही समय अगाडि मुस्ताङकै एउटा गुम्बाको फोटो राखेर 1 रुपियाँको सिक्कामा परिवर्तन गर्न लागि भनेर चर्चा भएको थियो। पछि चाहिँ सरकारले त्यसलाई हटायो। तर 2 दिन अगाडि मात्रै रामबहादुर थापा बादल पूर्व गृहमन्त्रीले के भन्नुभयो भने 23 र 24 गते जुन विद्रोह भएको थियो त्यति बेला लुटिएका हतियारहरू गुम्बामा राखिएका छन्, पश्चिमा देशहरूले लगानी गरेका गुम्बाहरूमा चाहिँ हतियारहरू लुकाएर राखेका छन् भनेर चाहिँ औल्याउनु भएको थियो। सायद मुस्ताङ गइसकेपछि त्यो गुम्बामा पनि पुग्नुहुन्छ होला, त्यो गुम्बाको पनि निरीक्षण गर्न सक्ने सम्भावना के देख्नुहुन्छ?
निरजजी, रामबहादुर थापाजीले बडा गम्भीर कुरा अभिव्यक्ति दिनुभयो।
त्यसको गुम्बा व्यवस्थापन समिति, धर्मगुरुहरूले, विभिन्न धार्मिक सङ्घ संस्थाहरूले कन्ड्याम गरेका छ उहाँको भनाइलाई। के आधारमा भन्नुभयो त्यो पनि थाहा छैन। नेपालका नेताजीहरूलाई प्रशस्त सुविधा छ। के सुविधा छ? उहाँहरूले जे बोले पनि उहाँलाई कानुन लाग्दैन हो। गुम्बाहरूको बारेमा विगतमा पनि विवाद नआएको होइन। सरकारले गुम्बालाई, मन्दिरलाई, मस्जिदलाई, चर्चलाई यो राजनीतिक आस्थाका केन्द्रहरू हुन्। यिनीहरूलाई क्राइम र क्रिमिनलको अखाडा बनाउन पाइन्न हो। अहिले भारतकै कुरा गर्ने हो भने मस्जिदहरूमा म्याक्सिमम हतियारहरू लुकाएर राखेको छ भनेर अहिले त्यहाँ सर्च अपरेसन हुँदैछ, तपाईँलाई पनि थाहा होला। धार्मिक आस्था बोकेको केन्द्रमा यस्ता गतिविधि क्षम्य हुँदैनन् हो।
हुँदैन,
हतियार त्यहाँ होला गुम्बामा, के को हतियार? बौद्ध
बौद्धिक लेभलको।
दर्शन शास्त्रलाई उहाँहरूले, बौद्ध ग्रन्थ र बौद्ध धर्म शास्त्रहरूलाई उहाँले, दर्शनलाई उहाँहरूले औजार मान्नुहुन्छ, हतियार मान्नुहुन्छ। त्यो हतियार त होला, त्यहाँ खजाना पनि छ, बौद्ध ज्ञानको खजाना छ त्यहाँ।
ओ
मैले यो अर्थमा चाहिँ नि यसलाई लिन्छु है। उहाँले द्वन्द्वकालमा लुकाउनु भएको थियो होला। उहाँले के भन्नुभयो? लुटेको हतियार हो है। फेरि उहाँले भनेको लुटेको।
ओ 23-24 गते लुटेको हतियार।
उहाँले पनि हिजो आर्मीसँग, प्रहरीसँग, सुरक्षा निकायसँग लुटेका हतियारहरू राख्नु भएको थियो होला आफ्नो अनुकूल। त्यो बेलामा त न गुम्बा, न मन्दिर, न मस्जिद कोही पनि बोल्न सक्थेनन्। आतङ्कको छायामा कसले आफ्नो टाउको चाहिँ नि देखाउँछ भन्या? देखाउँदैन नि त। उहाँले आफ्नो बेलाको कुरा स्मरण गर्नुभयो कि उहाँ झुक्किनु भयो होला? पछि मलाई लाग्छ उहाँ चाहिँ नि झसङ्ग हुनुभयो होला, ए मैले आफ्नो पालाको कुरा त गरेँ होइन, उहाँ झसङ्ग हुनुभयो कि कुन्नी पछि।
ओहो
नभए त तपाईँको त्यत्तिकै आरोप लाउन पाइन्छ भने। हेर्नु त, लुटेका हतियार त्यहाँ छन् है भनेर त्यस्ता कुराहरू बोल्नुभन्दा पहिला पहिला पनि भएको धर्मग्रन्थ होइन तपाईँको र विभिन्न धार्मिक चाहिँ नि दस्तावेज, पाम्पलेट, किताब बाहेक पहिला पनि सर्च हुँदा के पनि पाइएन।
भनेपछि त्यसो भए प्रधानमन्त्रीज्यूले पनि जुन जुन आरोपहरू लागिरहेका छन् धार्मिक संस्था अथवा गुम्बाहरूमा गएर निरीक्षण गरिदिएर चाहिँ प्रश्न पारिदियो भन्दा झन् जनताले सत्य कुरा के हो भनेर थाहा पाउने थियो होला नि त। त्यसमा चाहिँ जस्तै जुन गुम्बाहरूका प्रश्न उठिरहेका छन्, जुन जुन गुम्बाहरूमा प्रश्न उठिरहेका छन्, मुस्ताङको गुम्बाको बारेमा पनि जुन प्रश्न उठिरहेको छ, उहाँ भ्रमणका निम्ति गइसकेको अवस्था छ, त्यो गुम्बाको निरीक्षण गरेर पत्रकारहरूलाई चाहिँ यो यहाँ केही पनि छैन भनेर प्रश्न पारिदियो भने त अझ राम्रो हुन्थ्यो होला नि त प्रधानमन्त्री।
के भन्नुभयो? सरी, के भन्नु? हजुर हजुर, यस्तो छ हेर्नु, जस्तो सिक्काको कुरो तपाईँले गर्नुभयो, त्यो कुरा त चाहिँ नि सिफारिस मात्रै भएको होइन सरकारलाई।
ओहो, सिफारिस
राष्ट्र ब्याङ्कले पनि सम्भवतः त्यसमा कैफियत गर्यो क्यारे, त्यसको तौललाई लिएर, मूल्यलाई लिएर। मैले यो राम्रो अध्ययन त गरेको छैन, तर मैले बुझेसम्म त्यसको तौललाई लिएर, आकारलाई लिएर होइन, मूल्यलाई लिएर राष्ट्र ब्याङ्कले चाहिँ नि त्यसलाई ऊ गरे भएर अहिले चाहिँ सरकारले त्यसलाई कार्यान्वयनमा लिएर गएको छैन। अब यहाँ प्रधानमन्त्रीज्यूको नेपालका विभिन्न भूभागहरूमा भ्रमण हुने बित्तिकै यहाँ त विभिन्न अड्कलहरू गर्ने विद्वानहरू ठ्याक्क च्याउ जस्ता देखा पर्छन्। अब अहिले जानुभएको छ उता उत्तरी बेल्ट, उत्तरी बेल्टमा सबैको चासो छ अहिले, हो कि होइन? उत्तरी बेल्टमा होइन तिब्बतियन गतिविधिहरू होइन त्यहाँ हुने ठाउँहरू हो होइन, कतै सेल्टर लिएर बसेको छ कि भनेर तपाईँको चिनको चिन्ता छ, लास्टै चिन्ता छ नि त।
सबैको चासो छ। हो, छ छ छ
एमसिसीको गतिविधि गर्ने क्षेत्रको रूपमा अमेरिकाले त्यही बेल्टलाई चाहिँ नि लिएको छ हिजोको बेला है।
त्यही
फेरि हिजोको बेला आजभन्दा 1-2 वर्ष अगाडि चिनले पनि ठ्याक्कै एमसिसीकै जस्तो अवधारणा त्यो बेल्टमा लागू गर्न खोजिरहेछ।
वर्ष अगाडि चाहिँ।
हाम्रो तत्कालीन चाहिँ नि अर्थमन्त्रीलाई त यो कुरा चिनिया विदेश मन्त्रीले राखेकै हो, त्यो बेलामा त बाक्लै समाचार आयो, हामी सबैलाई थाहा छ। भनेपछि यो बेलामा यो पृष्ठभूमिमा प्रधानमन्त्रीज्यूको भ्रमण हुँदैछ। मैले भने नि भिभिआइपीको भ्रमण राजकीय भ्रमण हुन्छ, सरकारी भ्रमण हुन्छ, पारिवारिक भ्रमण हुन्छ, व्यक्तिगत भ्रमण हुन्छ।
ओ
अब कुन भ्रमण हो अहिले समाचार बाहिर त आएको छैन। भनेपछि प्रधानमन्त्रीज्यू आफ्नो मुलुकको देशको कुनै पनि क्षेत्रमा जान सक्नुहुन्छ। अब यो जाने बित्तिकै मौसमी विज्ञहरू जानकारहरू च्याउ जस्ता आइहाल्छन्। अब ल किन गयो, यो के कारणले गयो भन्ने कुरा आइहाल्छ। जहाँसम्म गुम्बाको कुरा गर्नुभयो नि, प्रधानमन्त्रीज्यूको उहाँ समग्र देशको कार्यकारी प्रमुख हो।
ओ
त्यो गुम्बा, मस्जिद, मन्दिर, त्यहाँ हुने गतिविधि यी सबै हेर्ने, निहाल्ने, अनुसन्धान गर्ने निकायहरू छन्। अहिले रामबहादुर थापाजीले त्यो बोल्नुभयो, सुरक्षा निकाय त पक्कै पनि गम्भीर चाहिँ नि भइसक्यो। हेर्नुहोस्, नभए पनि उहाँले नबोले पनि नियमित निगरानीमा हुन्छन् कि यी संस्थाहरू कहाँ के गतिविधि भइरहेछ भनेर होइन।
भइरहेका छन्
भारतलाई पनि त्यसैले टेन्सन दिइरहेछ। तपाईँ निरजजी, तपाईँले थाहा पाउनुभयो अस्ति भर्खर अहिले यो के अरे अजहर भट्ट कि अजमल भट्ट भन्ने एकजना, नाम ठ्याक्कै थाहा भएन, सरनेम चाहिँ यही हो, भट्ट, भट्ट होइन कि भट्ट भन्छ, एकजना व्यक्तिलाई समात्यो, भारतमा समात्यो।
भारतमा चाहिँ।
ठ्याक्कै भारतीय सरकारले त्यो बेलामा सुरक्षा निकायहरूले, अब तपाईँलाई पनि थाहा छ, यो इन्डिपेन्डेन्टको डेमा, गणतन्त्र दिवसको दिनमा, दिनको पूर्व सन्ध्यामा भारतको सुरक्षा निकाय खास गरेर इन्टेलिजेन्स एकदमै सक्रिय हुन्छ, किनभने त्यही मौका पारेर ब्लास्ट गर्छन् कि यिनीहरूले। तपाईँले देख्नुभयो एउटा राष्ट्रिय कार्यक्रममा चाहिँ उसले दिल्लीको त्यो एउटा उसमा गएर चाहिँ ब्लास्ट गरिदियो। अहिलेको जुन अस्ति भयो नि स्वतन्त्रता दिवस होइन, त्यसमा पनि 14वटा स्टेटमा बम ब्लास्ट गर्ने, आतङ्क मचाउने 14वटा स्टेटमा बम ब्लास्ट गर्ने भनेर करिब करिब 200को हाराहारीमा व्यक्ति समातेर अहिले जेन्युन त्यो अनुसन्धान गर्नुपर्ने व्यक्ति भनेर 40-50 जनालाई अनुसन्धानको घेराभित्र राखेको छ। हेर्नुहोस् है, ठुलो प्लानिङमा अहिले ऊ भयो। यसमा पनि ठ्याक्क के छ भन्दाखेरि मुस्लिम यो पाकिस्तान बेस भएर अहिले युएईमा बसेर भारतको विरुद्ध गतिविधि गर्ने व्यक्तिहरू, जो कि लरेन्स बिश्नोईसँगको हिजोको दोस्ती थियो। यिनीहरूको त यो अपराध कर्ममा लाग्नेहरू आज एक हुन्छन्, भोलि स्वार्थको द्वन्द्व हुन्छ। उही नेपालको नेता जस्तै हो, मिल्छन्।
राजनीतिक
मैले नेताहरूलाई फेरि त्यो दाँजोमा राखे होइन कि, हाम्रो पनि यहाँ सत्ताको लागि हुन्छ नि त, उनीहरूको पनि आफ्नो स्वार्थको लागि कहिले मिल्ने कहिले ऊ हुने गर्छन्।
ओहो हो।
त्यसले गर्दा ठुलो राहत पाएको छ अहिले भारतको गभर्मेन्टले, ठुलो राहत पाएको छ। अब यहाँ पनि त्यो निगरानी बढाएको होला कि, त्यसले गर्दा प्रधानमन्त्रीज्यू त्यहाँ जाने, कुनै कुराको बारेमा वस्तुस्थिति बुझ्ने, क्वेरिज राख्ने, त्यो कुरो बेग्लै हो।
अथवा भन्दै हुनुहुन्थ्यो।
अन्य पिएमहरू पनि विभिन्न नेपालका विभिन्न ठाउँहरूमा जानुभएकै छ नि त, जानुभएको छ होइन। त्यो त अब बुझ्ने, त्यो त नर्मल हो कुरा। फेरि एउटा कुरो के हुन्छ भने प्रधानमन्त्रीजीले विगतमा डिडिसीको एउटा उत्पादनमाथि हात राखिदिनु भयो, मार्केट भ्याइ नै भ्याइ छ, अब के गर्नुहुन्छ?
ओ ओ ओहो हो।
त्यो पर्यटक जाने ठाउँ हो त्यो। अहिले अब बालेन शाहजी प्रधानमन्त्रीज्यूको त एउटा इन्डियामा पनि निकै ठुलो ऊ छ, उनलाई नि धेरै व्यक्तिले चाहिँ मानेका छन् होइन।
ओहो, मान्ने व्यक्तिहरू छन्,
अहिले मैले यो इन्डियनहरूको यस्तो गतिविधि नेपालको बारेमा देखेकै थिएन। हेर्नुहोस्, अहिले 2 वर्षको बिचमा त मैले ओहो इन्डियन त्यो मिडियाहरू पनि, सोसियल मिडिया यति सक्रिय छ नेपालको बारेमा, नेपालको ब्युटिजको बारेमा, नेपालको सम्पदाको बारेमा, नेपालको कुजिनको बारेमा, खानपिनको बारेमा यति चर्चा हुन्छ। अहिले मार्केटिङ हामीले गर्नुपर्ने उनीहरूले गरिरहेछ, हेर्नुहोस् त अहिले गरिरहेछ।
इन्डियनहरूले नै गरिरहेको अवस्था छ।
भनेपछि यो बेलामा उहाँले धार्मिक तीर्थस्थलहरूको भ्रमण हो कि के हो, मैले अघि नै भने नि भिआइपीको भ्रमण विभिन्न किसिमका हुन्छन् होइन।
हो
कुन भ्रमण हो त्यो त अब आज उहाँहरू उहाँ जानुभयो भने कहाँ कहाँ भिजिट गर्नुहुन्छ थाहा भइहाल्छ नि।
कि मुस्ताङ भनेको यस्तो जिल्ला हो, युरेनियमको खानी भएको जिल्ला हो, जहाँ संसारलाई हामी जित्न सक्छौँ अथवा युरेनियमलाई चाहिँ हामीले सही ढङ्गले प्रशोधन गर्ने हो भने चाहिँ संसार सामु हामीले चाहिँ शक्ति आफूलाई आर्जन गर्न सक्छौँ भन्ने ठाउँ भनेर पनि चिनिन्छ युरेनियमको हिसाबले।
तपाईँ होइन तपाईँ भन्नुहोस् न, चिनलाई हाम्रो क्षमता जुन छ नि, जति चाहिँ नि हामीसँग ऊ होला, खानी होला, अमेरिका चिन विश्वका सम्पन्न राष्ट्रहरूलाई केही अर्थ दिन्छ?
त्यसलाई खोज अनुसन्धानको हिसाबले पनि हुन सक्छ कि सक्दैन? अँ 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 अँ
उनीहरूसँग त अथाह छ भन्या। भेनेजुएलामा चाहिँ नि आक्रमण गर्यो किन? त्यो मदुरोले त्यहाँ अमेरिकामा चाहिँ नि ड्रग्सको व्यापार चाहिँ नि मदुरोले बढायो है, त्यहाँका युवाहरू, अमेरिकन युवाहरू चाहिँ नि त्यो मदुरोकै कारणले गर्दा त्यहाँ चाहिँ नि लत चाहिँ नि लाग्यो है, ड्रग्सको लत लाग्यो भनेर त्यसलाई टिप्या हो र?
होइन, हुँदै होइन।
हुँदै होइन नि, हुँदै होइन नि। तपाईँको सुरक्षाको दृष्टिकोणले त्यो के अरे अहिले चर्चाको उसमा छैन त्यो ग्रिन भ्याली होइन, ग्रिन भ्याली जुन यो डेनमार्कको माता छ नि, डेनमार्कसम्म त म पनि गएको छु हेर्नुहोस्।
पानामा
भारतीय राजदूतावास, हाम्रो नेपाली राजदूतावास त्यहाँको त हट्दैछ नि अहिले, हटाएको ठिक छ। त्यहाँ यति दयनीय थियो हेर्नुहोस्, झन्डा पनि च्यातिएको थियो।
हो है, ए झन्डा पनि च्यातिएको।
मैले त्यो राजदूत त हुनुहुन्थेन, कार्यवाहक थिएँ। सर यो त भएन, यो त हाम्रो कार्यवाहक राजदूतले हामीलाई घुमाइदिनु पनि भयो कि त्यहाँका विभिन्न त्यो सेक्सपियरले नाटक, त्यो सेक्सपियरले लेखेको छ नि हेलमेट नाटक, त्यो कहाँ बसेर लेखेको थियो, त्यो दरबार पनि हामीलाई उहाँले देखाइदिनु भयो कि होइन, यो डेनमार्कमा है।
कता?
मैले भने सर के हो यो त फाटेको यो झन्डा दुई कोठा थियो कि सानो डेनमार्क, त्यो प्रिटोरियामा थियो कि साउथ कोरियाको प्रिटोरियामा, दक्षिण कोरियाको प्रिटोरियामा पनि यत्रो थियो कि त्यो त्यहाँ राखेर कामै छैन त्यहाँ।
ए
होला अब त्यो हाम्रो कूटनीतिक सम्बन्ध त बढ्नु राम्रो हो नि, तर ती देशहरूलाई कुन क्षेत्रले हेर्छ अब त्यो त सरकारको काम हो होइन। भने ग्रिनल्यान्डमा पनि त, ग्रिनल्यान्ड यस्तो भूभाग छ, अमेरिकाको सोच है फेरि, यस्तो भूभाग छ जुन भूभागमा चाहिँ नि बस्यौँ भने चिनको गतिविधि, रुसको गतिविधि सबै देखिन्छ है। त्यो मात्र हो र, त्यहाँ त खनिज छ नि, मिनरल छ नि, प्राकृतिक स्रोतहरू छ नि, इनर्जी छ नि, टार्गेट त त्यही हो कि उनीहरूसँगै त्यहाँ भ्याइ नभ्याइ छ।
छ।
नेपालको त लाई त के चासो राख्ला र?
होइन होइन, भन्नु खोजेको हाम्रै प्रधानमन्त्रीले पनि त्यसलाई उत्खनन गरेर चाहिँ हामीलाई चाहिँ अगाडि बढ्ने बाटो हाम्रो प्रधानमन्त्रीको सोच चाहिँ।
हुनसक्छ, हो करेक्ट, हो करेक्ट। अब हुनसक्छ खानी विभागको विज्ञ पनि अलरेडी त्यहाँ पुगिसकेका छ कि प्रधानमन्त्रीज्यू त्यहाँ जाने भन्ने कार्यक्रम हिजो रातारात चाहिँ नि फिक्स भएको त होइन होला नि त।
होइन, यो त केही समय अगाडिबाट
यदि तपाईँले भनेको विषयकै अध्ययन हो भने पनि त्यहाँ त खानी तथा भूगर्भ विभागका व्यक्तिहरू त अलरेडी त्यहाँ चाहिँ नि जान्छ होला नि पिएमलाई ब्रिफ गर्न, होइन? होला, अब त्यो आफ्नो कार्यकालमा केही गरौँ भन्ने सोच होला। हिजो हिडन छ हाम्रो प्राकृतिक सम्पदाहरू, हाम्रा खनिजहरू, हाम्रा ऊर्जाका क्षेत्रहरू। अहिले दैलेखमा हेर्नुहोस् त, दैलेखमा त म त तपाईँको सुर्खेतमा अब कहिले होला ल भन्नुहोस् न, तपाईँ इन्सपेक्टर हुँदा पनि त्यो जुन बत्ती बल्छ नि ज्वाला, त्यो बेला पनि म गएको हो।
ज्वाला
त्यही बेला नै यहाँ चाहिँ नि मलाई त्यहाँ चिन्नेहरूले सर यहाँ चाहिँ नि एकदम खानी छ, कोही सरकारको ध्यानै जान्न भन्थे कि मलाई त्यही बेला।
त्यति बेला नै।
अहिले हेर्नुहोस् त चिनको सहयोगले गर्दा त्यहाँ त प्रशस्त सम्भावना देखियो नि त। त्यस्तै त्यहाँ पनि हुनसक्छ, तपाईँले भनेको कुरामा सत्यता पनि होला।
ओके, अब दोस्रो विषयवस्तुतिर प्रवेश गरौँ। यति बेला दुर्गा प्रसाईलाई प्रहरीले राति नै गएर छापा मारेको अवस्था छ। मोबाइल, ल्यापटप र अन्य सामग्रीहरू पनि लगेको भन्ने कुराहरू बाहिर आए। साँच्चीकै दुर्गा प्रसाईसँग त्यस्तो के त्यस्तो भेटियो होला अथवा दुर्गा प्रसाईलाई नै खानतलासी गर्नुपर्ने के अवस्था आयो होला? यता सरकारले संवाद गरिरहेको छ, राति फेरि खानतलासी सुरु भएको छ। यसलाई कसरी लिनु भएको छ?
मैले यो संवादको त हेर्नुहोस् अब, किनभने उहाँको जुन माग छ नि, माग छ यो के अरे तपाईँको हिन्दुइजमको जुन माग छ, राज संस्थाको माग छ, त्यो संस्था त कहाँ उहाँसँगको वार्ताले त 1% पनि सम्बोधन हुन्न नि, कहाँबाट हुनु?
हिन्दू र राज संस्थाको विषय।
ठुला दलहरूले त आँट गर्न सक्दैन, सिधै गएर चाहिँ संविधानमा ठोकिनु पर्छ कि त ठुलै आन्दोलन हुनु पर्यो देशमा, होइन? जनता जाग्नु पर्यो कि मेन कुरो भनेको मैले आन्दोलन भनेको जनता जाग्नु पर्यो। त्यो गरेर वार्ता समितिले त्यतातिर केही होला जस्तो मलाई लाग्दैन। अब हिजोको रेड गरेको कुरा उहाँले आफ्नो फेसबुकमा राख्नु भएको रहेछ। उहाँको अनुहार पनि मैले बडा मलिन र भावुक देखेँ यो पटक। नभए उहाँ चाहिँ नि प्रहरीलाई आएको, प्रहरीले उहाँलाई लिएर गएको अथवा सोधपुछ गरेको कुरालाई उहाँले एकदमै मार्केटिङ गर्नुहुन्थ्यो। हिजो उहाँले बोलेको मैले देखेँ, बडा भावुक मलिन मुख छ के उहाँको। किन हो यो है, यो किन पटक पटक उहाँ नै विवादको केन्द्रमा आउनुहुन्छ? हेर्नुहोस् है, अब यो बेलामा लघु वित्तको नाममा, सहकारीको नाममा, के को नाममा, के को नाममा, राजतन्त्रको नाममा, हिन्दू धर्मको नाममा उहाँ एउटै मागमा कहिले पनि अडेको मैले देखिनँ कि मैले कहिले पनि। तपाईँ हेर्नु न, यही 2 वर्षको बिचमा जब उहाँले सक्रियता देखाउनु भयो नि अभियन्ताको रूपमा, भन्नुहोस् न कुनै मागमा उहाँ अडिनु भएको छ?
देखि
एउटै मागमा अडिनु भएको भए उहाँलाई मन पराउने जमात छ अहिले, होइन?
छ।
उहाँको पक्षमा जनमत अलिअलि म देख्छु, हो कि होइन? तर उहाँ चाहिँ कुनै एउटा फिक्स बाउन्ड्री प्रिन्सिपल भन्छ नि अहिले हाम्रो यो पानी सिमानाका के त्यो पानीको त्यो ऊ फिक्स बाउन्ड्री प्रिन्सिपल जस्तो उहाँ देखिनु भएन क्या। एउटै मागमा अडान लिनुपर्छ, हेर्नुहोस् त, त्यो देखिएन। त्यसले गर्दा पनि अब यो कुन बेला उहाँको यो अभिव्यक्तिले कता के बाल्छ हेर्नुहोस्। अहिले त झिल्को चाहिएछ कि, झिल्को चाहिएछ सबैलाई, किनभने अहिलेको सरकारसँग धेरै रुष्ट छन्, कसरी ढाल्ने होला?
झिल्को चाहिएको छ अहिले, झिल्को चाहिएको छ।
ठुला ठुला दलका केही नेताजीहरूलाई नै सकस छ।
सकस परिरहेको छ।
हामी सबै नेपालीले बुझेका छौँ त्यो कुराहरू। डल्लै 4.5 वर्ष त बाँकी नै छ त, डल्लै 4.5 वर्ष
छ, डल्लै छ। 4.5 वर्ष के गर्ने, कति बेला जेल परिने यो थाहा छैन, थाहा छैन।
थाहा छैन। हेर्नुहोस् है अब के हो, त्यसले गर्दा सबलाई गाह्रो भएको छ अहिले। अब हेरौँ प्रधानमन्त्री र मन्त्रीमण्डलको निर्णयहरू हेरौँ, कतै पनि अनियमितताको गन्ध छैन, डिसिजन भइरहेछ, अनियमितताको गन्धै छैन। त्यो गन्ध नहुने बित्तिकै के हो भने स्वार्थ समूहको सक्रियता एकदमै ओझेलमा छ। त्यही हो नि त, त्यसको अर्थ त त्यही होला नि त।
ओहो हो हो।
यो पृष्ठभूमिमा कसैले पनि सुशासनमाथि बनेको सरकारको स्थायित्वको कामना गर्दैन। रासोपाका इमान्दार डेडिकेटेड नेताजीहरू पदाधिकारीज्यूहरू बाहेक त्यहाँ पनि त छन् नि त, त्यहाँ पनि त होलान् नि।
छन् छन् छन्।
हिजो काङ्ग्रेसबाट आएका छन् धेरै, के स्वार्थले आए थाहा छैन, एमालेबाट आएछन्, माओवादी मधेसबाट आएछन्, त्यहाँ मधेसबाट त खरलप्पै आए, नभए किन 30 सिट आउँथ्यो, किन 30 सिट आउँथ्यो?
हो हो, किन 30 सिट आउँथ्यो? 32मा 30 सिट।
एक छत्र यादव, त्यो राउत, यी सबैले त्यो सोनवर्षाको हाम्रो सर्लाहीको नेता हुनुहुन्छ नि, सोनवर्षाको खुब उहाँलाई आरोप लाग्छ नि, के अरे होइन अमरेशजी त होइन, अमरेशजी त चिनिन्छ, ऊ होइन उद्योग मन्त्री हुनुभयो नि धेरै, के अरे निकै नाम आउँछ नि, अहिले अलिक शान्त हुनुहुन्छ नि,
अमरेश कुमार सिंह, मातृका प्रसाद। ए उहाँको ससुरा, अहिलेको उसको ससुरा के अरे, कस्तो नाम बिर्सेको मैले, महन्त ठाकुर होइन, राजेन्द्र महतो।
कुन महन्त भन्नु, महन्त होइन, राजेन्द्र महतो, यी सबको एक छत्र भएको ठाउँ हो नि त त्यो, खोइ अहिले छैन।
हो।
भनेपछि डल्लै 4.5 वर्ष के गर्ने हामी भनेर अब उहाँहरूमा गम्भीर गम्भीर छटपटी छ हेर्नुहोस्।
भनेपछि उपेन्द्र यादव जस्ता नेताहरू पनि मधेसमा टाट पल्टेको अवस्थामा चाहिँ सत्ता कसरी ढालौँ भनेर लागि परेका छन्।
हो लागिरहेछ। मैले भने नि डल्लै त्यत्रो छ, अब के गर्नुहुन्छ? फेरि त्यो नर्मल राजनीति त्यो अवधिमा गर्न पाए त हुन्थ्यो नि त। कुन बेला कता सरकारको अब्सटेकलको सामना गर्नुपर्छ। अब्सटेकल भनेको बुझ्नुभयो तपाईँले, मुद्दा मामिला अनेक छन् नि, अनेक छन् है।
बुझेँ, मैले बुझेँ। दुनियाँ दिवाना छन्, अनेक छन्।
अब त्यो धेरै कुराहरू छ, त्यसले गर्दा पनि अब छटपटी चाहिँ नि छ। त्यसले गर्दा झिल्का पायो कि त्यो चाहिँ नि आगोमा परिणत हुने अवस्था छ। त्यसले गर्दा पनि नेपाल सरकारले पनि, अहिलेको सरकारले पनि त्यो गम्भीरता चाहिँ नि देखाउन पनि हो कि जस्तो मलाई लाग्छ है। हेर्नुहोस्, म पूर्व सुरक्षा कर्मीको नाताले है, हामी पनि गर्थ्यौँ त्यो बेला, यस्तै गर्थ्यौँ
होइन, दुर्गा प्रसादले त चुनौती नै दिनुभयो त, यो सरकारलाई दसैँसम्म टिकाएर देखाउनुहोस्, यो सरकारलाई त म ढाल्छु ढाल्छु भन्नुभएको छ। भन्नुको तात्पर्य बालेन शाहप्रति उनको के रिसिबी के उनले त हिजो पनि भन्नुभयो मैले सिंहदरबार जलाएर आएको र म टिओबीको संस्था हो र विभिन्न आरोप लाउने काम गर्नु। फेरि चाहिँ दुर्गा प्रसाईले किन यस्तो गर्नु?
होइन। दुर्गाजीको यही कुरा अलिकति राजनेता नै हुन खोज्नु भयो भने यो गुणहरू उहाँको, यो क्यारेक्टरिस्टिक्सहरू जुन भन्नुभएको छ नि, यो घातक हुन्छ कि उहाँलाई घातक हुन्छ। हामी भोलि देशको नेताको रूपमा हेर्ने पात्रहरू हामी क्लिन होस् भन्ने चाहन्छौँ। यस्ता कुराको सँग चाहिँ सम्झौतै नगरोस् भन्ने। अब उहाँले के आधारमा भन्नुभयो? दसैँ त आइसक्यो त, अब दैलोमै छ, दैलोमै छ त।
आइसक्यो त, दैलोमा छ।
अब उहाँ ठुलो व्यापारी पनि हो, उहाँले कुन हिसाबले त्यो सबै सांसदलाई उहाँले आफ्नो पक्षमा म पार्छु भन्न खोज्नु भएको हो कि
हो।
त्यो आकाश र पाताल एक भए जस्तो होइन र?
त्यो त आकाश र पाताल एक भए जस्तो। 182 सांसद मध्ये 180 सांसद, 138 सांसदलाई आफूतिर तान्नुपर्छ, त्यत्तिकै त सहज छैन।
होइन, 1-1.5 वर्ष 2 वर्षपछि उहाँले भने जस्तो ए कतै दुर्गाजीले भन्नुभएको हुन ला त होइन भनेर सोच्नसम्म सकिन्थ्यो। अहिले दसैँसम्म त्यो पत्याइदिने कसले? उहाँले भन्ने बित्तिकै ताली बजाउने पनि थियो होला नि, फेरि छन् होला फेरि त्यहाँ, के गर्ने?
छन् होला, के गर्ने, त्यो पनि फरक छ फेरि।
होइन, अहिलेको सरकारको गतिविधि हेर्दा जसरी काम गरेको देख्छु नि म त स्वतन्त्र नागरिक हो, तपाईँ मिडियाकर्मी होइन, म हिजोको पूर्व प्रहरी अधिकृत। हामीलाई त जुन सरकार आओस् राम्रो गरिदियोस् त्यही चाहने हो,
जनताले सेवा पाओस्।
सेवा पाओस्। न हामी कुनै पोलिटिकल पार्टीको सदस्य हुनु छ भोलि पनि छैन नि हामीलाई त।
छैन।
हामी त अब निष्पक्ष भएर चाहिँ बोल्ने हो होइन, राम्रो गरोस् भन्ने हाम्रो चाहना हो। जसले राम्रो गरिरहेछ त्यो टिकोस् भन्छौँ नि हामी त, हो कि होइन?
हो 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 हो।
त्यही चाहन्छौँ हामी। अब दुर्गाजीको कुन बेला के बोल्नुहुन्छ र उहाँको त्यो अभिव्यक्तिले कता के गर्छ थाहा हुन्न कि। त्यसले गर्दा सरकारले, नेपालका सुरक्षाकर्मीहरूले होइन, अब गृह मन्त्रालयको निर्देशनमा प्रहरी परिचालन हुन्छ, प्रहरीले पनि त आफ्नो सूचनाहरू डेभलप त गरिरह होला नि। रामबहादुर थापाजीले फ्याट्टै भनिदिनु भयो गुम्बा, उहाँहरूलाई त उहाँहरू गम्भीर न हिजो हुनुहुन्थ्यो न आज हुनुहुन्छ नि, उहाँहरूमा त गम्भीरता कहाँ छ र ल भन्नुहोस् तपाईँ।
छैन छैन, देखिएन।
कसैले गम्भीर भएर बोल्या छ? छैन नि। जे बोल्दै पनि भएको छ, किनभने उसले गृहमन्त्रीजीले कुरा निकाल्नुभयो एकदमै। मैले तपाईँहरूसँग बोलेकै विषय त्यही हो, पटक पटक बोलेकै त्यही हो।
भनेपछि गृहमन्त्रीज्यूले पनि पोइन्टमै कुराकानी गर्नुभएको, त्यसो भए चाहिँ गृहमन्त्रीज्यूले जुन आरोपकै भरमा कसैलाई के गर्नु हुँदैन भनेर चाहिँ जुन
उहाँले बोल्नुभयो नि त, उहाँले बोल्नुभयो आरोपको भरमा हुने हो भने त यहाँ त को पो बच्छ र। अनि उहाँले के भन्नुभयो, अब यो आरोप बिना नै उजुरी पर्न थाल्यो, सबैले यसरी चाहिँ नि के अरे आलोचना गर्न थालेपछि त यो त अर्को नयाँ कानुन बनाउनु पर्छ कि क्या हो भनेर पनि बोल्नु भएको छ। यो कुरा त मैले धेरै पहिलादेखि बोलिरहेको छु। तपाईँको माथि मैले जे भन्दै पनि मलाई केही पनि हुन्न। अब हेर्नु न, त्यो गुम्बामा हतियार छ भनिदियो, ल हेर्नुहोस् त अहिले कति विरोध भएको छ। गुम्बा व्यवस्थापन समिति, धर्मगुरुहरू, यो आस्थामाथि चाहिँ नि चोट पुर्याउने काम गर्नुहुन्छ भने यस्तै पात्रहरूलाई हो कि तहलाउने त भनेको बोल्नुहुन्छ भने त्यो गम्भीर विषयमाथि।
हो,
अहिले इन्डियामा भएको भए के हुन्थ्यो? अहिले बाफ्रे आगजनी भएर के के हुन्थ्यो भने यहाँ केही उहाँलाई केही जिम्मेवारी भनेको के हो उहाँलाई थाहा नै छैन, न हिजो थियो न आज छ।
कारवाही भइसक्थ्यो, के के हुन्थ्यो हुन्थ्यो त्यहाँ। हो, यही विषयमा चाहिँ कता कता खगेन्द्र सुनार पुनः प्रहरीमाथि जाइलागेका छन्। अस्तिको विषयमा केही छ भने गएर मुद्दा हाल्नुहोस्, म अस्तिको प्रश्नमा अडिग छु। र अहिले पनि केही व्यक्तिहरूले चाहिँ बिचौलियाहरूले नयाँ ठेक्का लगाए प्रहरी प्रधान कार्यालय मार्फत भनेर पुनः नयाँ आरोप लगाउनु भएको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
हिजोका दिनमा 1-1.5-2 वर्ष अगाडि हो बिचौलियाहरूले अड्डा जमाएर बस्थे हो। अड्डा भन्नाले नेताजीहरूजीको निर्देशनमा जान्थे, त्यहाँ ठेक्कापट्टा पार्थे, त्यो थाहा छ हामीलाई।
जान्थे।
त्यही ठेक्कापट्टा अहिलेको बेला पनि यो चाहिँ ठिक छैन, अब हिजोको अवस्था र अहिलेको अवस्था फरक छ भनेर उहाँले भनेको, खगेन्द्रजीले भनेको त्यो ठेक्का पट्टाको त्यो ऊ विषय त अहिले रद्द भएको होइन र?
ओहो,
रद्द भएको छ नि त अहिले। त्यही ठेक्कापट्टा होला सायद, त्यही ठेक्कापट्टा होला, रद्द भएको छ अहिले।
त्यही ठेक्कापट्टा होला।
उहाँले कुन कुरो गर्न खोज्नु भयो मैले बुझिनँ। जहाँसम्म मुद्दा मामिला हो, तपाईँहरूलाई चित्त बुझेन भने छेउमै अदालत छ। अब उहाँले अब नेपाल प्रहरीलाई पनि अब के अरे बुझाउनु पर्यो। उहाँले नेपाल प्रहरीलाई पाठ सिकाउने हो र अड्डा कहाँ छ, अदालत कहाँ छ। नेपाल प्रहरीलाई त अड्डा कहाँ छ, अदालत कहाँ छ थाहा छैन। तपाईँले बोल्दाखेरि कुन दफा आकर्षित हुन्छ त्यो पनि थाहा छ प्रहरीलाई त। कहाँबाट अड्डा अदालत, डेली प्रहरी जान्छ त्यहाँ, त्यो भन्न हुन्न क्या त्यस्ता कुराहरू। हलुङ्ग तपाईँ त नबोल्नु, धेरै बोल्नुभयो के उहाँले, धेरै बोल्नु, प्रहरीसँगै समस्या छ उहाँको, के हो कुनी
खगेन्द्र सुनार प्रहरीमाथि एकपछि अर्को जाइलाग्नुको खास कारण के होला, अथवा खगेन्द्र सुनारलाई चाहिँ कसले बोकेर चाहिँ उहाँ जाइलाग्नुभयो?
खोइ मलाई हेर्नुहोस्, यो उहाँलाई पार्टीले त्यत्रो सचेत गराउँदा पनि रवि लामिछाने पार्टी सभापतिजीको भनाइमा अस्ति अभिव्यक्तिमा ठुलो अर्थ लुकेको छ नि, खोइ बुझेको केहीले त अब म सम्हालिएर बोल्छु भने जस्तो मिडियामा आयो है, म त्यति आक्रोशित अब मेरो पदले पनि सुहाउँदैन भनेको पनि बोलेको जस्तो मैले कता कता समाचारले कभर गरेको थियो। उहाँलाई त फिटिक्क त्यो रविजीको त्यत्रो उसले अभिव्यक्तिले उहाँलाई केही अर्थै रहेन। तपाईँले सुन्नुभयो होला नि,
हो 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 हो, अर्थै
बिदा गर्दै हुन्छ बरु माला लगाएर बिदा गर्दै हुन्छ, म चाहिँ नि के अरे दैलेखको बस समातिहाल्छु भन्नुभयो हिजो हो क्यारे, मैले पनि सुनिरहेको थिएँ। खै के हो, म किन हो समस्या उहाँलाई प्रहरीसँग थाहा छैन। यत्रा यत्रा हिजोका दिनमा गरेका लुटका यत्रा चाहिँ नि फाइलहरू छन्, यत्रा विषयवस्तु छन्, उहाँलाई त्यो विषयवस्तुतिर उहाँको ध्यानै गएको छैन, खालि हिट गर्नुभएको छ प्रहरीलाई। के हो प्रहरीसँगको उहाँको समस्या मलाई थाहा छैन।
तर कता कता चाहिँ प्रहरीका अन्य व्यक्तिहरूले चाहिँ अहिलेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई हटाउन पाएको खण्डमा म प्रहरी महानिरीक्षक बन्न पाउँथेँ अथवा खगेन्द्र सुनारहरूलाई चाहिँ परिचालन गरेर चाहिँ प्रहरीभित्रकै राजनैतिक भएको, प्रहरीभित्र राजनीतिकरण भयो जसको कारणले गर्दा सांसदहरूले प्रश्न उठाउन थाले भन्न थालेका छन्, त्यो हुन सक्छ सक्दैन?
मलाई हेर्नुहोस्, यो अनुशासनात्मक कारवाही हुन्छ नेपाल प्रहरीमा नि। कसैले पनि यो त विगतदेखि नै विगतकै नेताजीहरूले बिगारेको हो क्या यो रोग हो। यो नेपाल प्रहरीमा भित्रेको यो रोग धेरै वर्ष भयो, धेरै वर्ष भयो। हामी त डिएसपी थियौँ, यो रोग चाहिँ नि धेरै वर्ष अगाडि भित्रेको रोग हो। सबै प्रहरी महानिरीक्षकको जिउको पालामा अधिकांशको भनौँ न, सबै भन्दिनँ, 100% भन्दिनँ, अधिकांशको पालामा प्रयोग हुन्थ्यो कि आफ्नो मान्छेलाई आइजी बनाएर यो व्यक्तिलाई हटाउन पाए राम्रो हुन्थ्यो। त्यही सबैको स्वार्थले चाहिँ खेल्ने त हो नि, द्वन्द्वै स्वार्थको त हो नि, होइन? मेरो मान्छे ल्याउन पाएँ भने अब के के हुने होला फेरि हेर्नुहोस् है। प्रहरीले आँखै चिम्लेर तपाईँ कानुन विपरीत त काम त गर्दै गर्दैन, किनभने ऊ आफ्नो पद पनि धरापमा पार्न चाहन्न नि, चाहँदै चाहन्न। हो, तपाईँ नेताको मैले सफ्ट कर्नर खोज्नु बेग्लै कुरा हो, तर तपाईँले मलाई सफ्ट कर्नरमा राखे बापत मैले आँखै चिम्लेर सिग्नेचर त गर्दिनँ नि, हो पदलाई म त धरापमा राख्दिनँ नि। त्यो सोचाइ गलत हो यो, होइन? उहाँहरूले नियुक्ति गर्दाखेरि नै प्रहरी का मापदण्डहरू, प्रहरी महानिरीक्षक बनाउँदाखेरि चाहिने मापदण्ड मिट गरेकै व्यक्तिलाई बनाउनु भयो होला नि त उहाँहरूले, होइन र?
हो,
मापदण्डभन्दा बाहिरको व्यक्ति त हुँदैन।
होइन, हुँदैन।
उहाँले त्यो मापदण्ड मिट गर्ने अवस्थासम्म आइजी साहब हुनुहुन्छ भने त त्यहाँ त कैफियत गर्नुपर्ने त कुनै अवस्था म देख्दिनँ। फेरि खगेन्द्रजीले उठाउनु भएको मुद्दा जुन सुशासनको मुद्दा छ, अनियमितताको मुद्दा छ, त्यो मुद्दामा त मैले अहिलेको प्रधानमन्त्रीज्यूलाई त खगेन्द्रजीभन्दा म कहाँ देख्छु, कहाँ देख्छु। उहाँमाथि त कसैले औँलै आजको डेटसम्म पनि औँलै चाहिँ नि उठाउने अवस्था छ जस्तो लाग्दैन मलाई।
भनेपछि आन्तरिक कारवाही त हुने नै भयो, तर पनि कता कता चाहिँ दानबहादुर कार्कीले चाहिँ स्वार्थी समूहहरूको काम नगरिदिएको र स्वार्थी समूहले काम नगरिदिएको कारणले गर्दा अन्य व्यक्तिहरू पनि प्रहरी महानिरीक्षक बन्नका निम्ति चाहिँ तद्रुपता देखाएको कारणले गर्दा विभिन्न राजनीतिकरण भयो भन्न थालिएको छ नि अहिले।
स्वार्थी समूह भन्नाले कुन, अहिलेको सरकारमा त स्वार्थी समूह त हामीले को होला? अहिलेको सरकारमा स्वार्थ हाबी, स्वार्थ बोकेर हिँड्ने समूह चाहिँ को होला?
कुनैले कुनै बढुवा गर्नु पर्यो, कुनै कुनै सरुवा गरिदिनु पर्यो, कुनैको कुरा सुनिदिनु पर्यो।
देखा त छैन। आन्तरिक कुरा त अब आन्तरिक कुरा त निरजजी के के हुन्छ हुन्छ नि। आन्तरिक कुरामा त सबै उनीहरूको आफ्नो आफ्नो स्वार्थको द्वन्द्व छ, द्वन्द्व स्वार्थ बोकेर हिँड्छन्। कसैको स्वार्थ पुरा भएन भने चाहिँ नि अब त्यो एन्टी माहौल बनाइहाल्छन्, व्यक्तिको विरुद्ध माहौल बनाउँछन्। त्यस्ता प्रवृत्ति छैन भनेर त म भन्दिनँ नि, जुन बेला पनि हुन्छ। तर अहिलेको सरकारमा त त्यो म त गुन्जाइसै देख्दिनँ। हेर्दै जाउँ न, अब कसले कसलाई काखी च्याप्याछ भन्छ, कसले कसलाई क्या काखी च्याप्याछ भन्छ, यो त भन्नेले के के भन्छन् भन्छन्। अब मापदण्ड भित्रै भएका व्यक्ति नै प्रहरी महानिरीक्षक हुने हो। उहाँले त्यो मापदण्ड आजको मितिमा मिट गर्नु भएको छैन।
भन्ने अवस्था आयो भने न सरकारले चाहिँ नि विकल्प खोज्ने होला नि त। खोइ त्यो अवस्था त केही छ जस्तो मलाई लाग्दैन।
कि पार्टीभित्रको आन्तरिक सङ्घर्षको कारणले गर्दा प्रहरीलाई चाहिँ आरोप लगाएर पार्टीलाई नै अथवा सरकारलाई नै कमजोर बनाउन खोजिएको जस्तो लाग्छ तपाईँलाई?
अब प्रधानमन्त्रीज्यूकै विरुद्धमा पनि बोल्छन्, त्यही आफ्नै सरकार छ, आफै विपक्षी हुनुभएको छ केही त। उहाँहरू लक्षित नै होला नि त अस्तिको संसदीय समितिको बैठक त। रविजीले जुन कुराहरू गर्नुभयो नि, निकै महत्त्वपूर्ण अभिव्यक्ति उहाँले त्यो दिन दिनुभयो नि त, त्यही कारणले त होला नि सरकारको विरुद्ध त्यो वातावरण चाहिँ किन सबै आफ्नो आफ्नो चाहिँ नि पदीय चाहिँ नि सीमा नभुल्नु होला है भनेर बोल्नु भएको त हो नि उहाँले।
सबैले आफ्नो दुनो सुझाउन थाल्यो।
त्यस्तै छ। अब सरकारबाट जुन उद्देश्य लिएर यो पार्टीमा प्रवेश गर्नुभयो त्यो उद्देश्यमा आफू सफल नहुने देखेपछि त अनेक तिगडम त चाहिँ नि खेल्न थाल्छ नि त।
खगेन्द्र सुनारको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुमा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो लेभलमा पुर्याउनुमा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सरकारमा पुर्याउनुमा खगेन्द्र सुनारको केही महत्त्वपूर्ण भूमिका छ?
के पनि छैन। के छ र उहाँलाई त हामीले भर्खरै देखेको होइन र। उहाँ निर्वाचित त हुनुभयो नि, उहाँ त होइन, बाँकेबाट निर्वाचित हुनुभयो, टिकट चाहिँ नि रासोपाले दियो।
निर्वाचित हुनुभयो,
त्योभन्दा अगाडि त उहाँ यो पार्टीमा त हुनुहुन्थेन नि त, आफ्नै पार्टी थियो होइन, के पार्टी थियो उहाँको?
आफ्नै पार्टी खोल्नु भएको थियो। ओहो, आफ्नै के पार्टी थियो, पछि पार्टी।
होला होला, आफ्नै पार्टी खोल्नु भएको थियो, त्यो पछिबाट यो पार्टीमा सम्भावना देख्नुभयो, आउनुभयो। नभए त यसमा त लगानी भनेको त सुरुवातमा रविजीको हो।
ओहो,
रविजीसँग यसको स्थापना कालदेखि नै जोडिने भएका अहिले पनि केही सांसदजीहरू मन्त्री हुनुहुन्छ, उहाँहरू हो नि त। त्यसपछि बालेनजी आउनुभयो, पिएम आएर जोडिनु भयो।
न रविजीलाई साथ दिनुभएको छ, न बालेनजीलाई साथ दिनुभएको छ। दुवैजनालाई साथ नदिएर चाहिँ दुवैजनालाई चाहिँ उहाँले चाहिँ न सरकारलाई न पार्टीलाई एकहोरो प्रहरीतिर लाग्नुको खास उहाँले आफ्नो अस्तित्व नयाँ तरिकाले बनाउन खोज्नुभयो।
हो, एउटै त्यही मुद्दा छ हेर्नुहोस् त, प्रहरीतिर यत्रा मुद्दाहरू छन् नि त। जसरी सांसदज्यूहरूले चाहिँ उठाउनुहुन्छ नि त संसदमा उठाउनुहुन्छ, समितिमा, उहाँहरू त विभिन्न विषयगत क्षेत्रहरूलाई समेट्नुहुन्छ नि त। खगेनजी त खालि प्रहरी प्रहरी प्रहरी, त्यो पनि नेपाल प्रहरी किन हो? उहाँमा यो नेपाल प्रहरीप्रतिको यत्रो वितृष्णा किन हो? ठेक्कापट्टाकै विरुद्धमा उहाँ एकदम इमान्दारिताका साथ बोल्नुभयो भने उहाँभन्दा त कहाँ हो कहाँ त्यो इमान्दारितामा त मैले पिएमलाई देख्छु। गृहमन्त्रीजीले पनि अहिले उहाँलाई नै साथ दिइराख्नु भएको छ। उहाँहरूको तुलनामा त इमान्दारिताको सवालमा त उहाँ त केही पनि होइन नि त। अनि रद्द भएको छ ठेक्का, के हो, कता हो, के हो? कि त प्रमाण छ भने उहाँले सरकारलाई दिनु पर्यो। मैले जसरी विरुद्धमा बोलिरहेको छु नि हजुर, यी मसँग प्रमाण छ भनेर दिनु पर्यो। सरकार गम्भीर होला त, होइन र?
उहाँ सत्ता पक्षी हो भन्ने पनि आफूलाई भान हुन छाडेको हो, उहाँ चाहिँ प्रमुख प्रतिपक्षी हो जस्तो कुरा गर्नुहुन्छ नि।
छैन छैन छैन, छँदै छैन। अब उहाँ ऊ दैलेख जान त तयार हुनुहुन्छ, मलाई बरु हटाइदिए हुन्छ, बिदा गरिदिए हुन्छ, म जान तयार छु भन्नुहुन्छ। जुन दिन उहाँले बोल्नुभयो त्यही दिन उहाँको पार्टी सभापतिको त्यस्तो अभिव्यक्ति आएको थियो। खोइ के हो अब, के बुझ्नु हामीले त, हामी त बाहिर छौँ।
बाहिर छौँ, सद्बुद्धि पलाओस् उहाँहरूको, हामी त्यही नै अपेक्षा।
राम्रो होस् उहाँहरूको, के गर्ने अब।
ओके,
बल्ल उहाँ तपाईँ हामीले पत्याएर बनेको सरकार छ होइन, यो सरकारले राम्रै गरिरहे जस्तो लाग्छ बाहिरबाट हेर्दाखेरि, भित्रको त न तपाईँले बुझ्ने न मैले बुझ्ने, थाहा छैन हामीलाई।
थाहा छैन।
समाचारमा आएका कुराहरूमै विश्वास गर्ने हो हामीले।
ओ,
आजभोलिको समाचार पनि निकै विश्वसनीय समाचार आउने गर्छन् बेला बेलामा, सोसियल मिडिया बाहेक है। सोसियल मिडियाको समाचारलाई त म समाचारै मान्दिनँ, कसै कसैको बाहेक छोडेर है फेरि।
उहाँहरूको सद्बुद्धि पलाओस्, हामी त्यही नै कामना गरौँ। हाम्रो संवादले चाहिँ समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद निरजजी।